सरकारले सुत्केरीलाई 2000 रुपैयाँ र प्रोत्साहन बापत 800 रुपैयाँ दिने गरेको छ। आर्थिक वर्ष 2074-75मा पाल्पामा यो सुविधा पाउने महिला 5500 रहेका छन्। मातृ तथा शिशु मृत्युदर घटाउने उद्देश्यले प्रोत्साहन भत्ता दिन थालिएको हो, तर कार्यान्वयनमा भने समस्या देखिएको छ। बच्चा गर्भमा रहेपछि कम्तीमा 4 पटकसम्म जाँच गराए मात्रै प्रोत्साहन भत्ता पाउने व्यवस्थाप्रति धेरै महिला जानकार छैनन्, जसका कारण यो सेवाबाट वञ्चित हुनु परेको छ। जिल्ला जनस्वास्थ्य कार्यालयले अघिल्लो आर्थिक वर्षमा 5500 महिला यो सेवाबाट लाभान्वित भएको तथ्याङ्क दिएको छ।
पाल्पा जिल्लामा यो वर्ष 74-75 को आर्थिक वर्षमा 5505 जना संस्था सुत्केरी भएको हामीसँग रेकर्ड छ। त्यो अनुसार 5505 जना मध्येबाट मिसन अस्पताल जहाँ आमा सुरक्षा कार्यक्रम लागू छैन त्यसमा 2551 जना सुत्केरी भएका छन् र 2551 जना घटाउँदाखेरि अन्य स्वास्थ्य संस्थाहरू जहाँ आमा सुरक्षा कार्यक्रम लागू छ ती संस्थाबाट 2954 जनालाई सुत्केरी भएको हामीसँग रेकर्ड छ।
पाल्पामा 25वटा प्रसुती केन्द्र सहितका अस्पताल रहेका छन्। कतिपयले भत्ता दिने भए पनि कतिपयले बजेट अभाव रहेको भन्दै भत्ता दिन आनाकानी गर्ने गरेका छन्। महिलालाई प्रसुती भत्ताबारे जानकारी गराउन नसक्नु, स्पष्ट अनुगमनको अभाव समस्या रहेको कतिपयको बुझाइ छ। प्रसुती भत्ताबारे जानकारी गराउन सके महिलाको संख्या बढ्नेछ। अर्कोतर्फ भत्ता नदिने अस्पतालमा अनुगमन पनि आवश्यक छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।